नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सुनसरीको इटहरीमा राजावादी शक्तिले राँके जुलुस निकाल्दै एमसीसी को विरोध, एमसीसी का विरुद्धमा मुर्दाबादका नारा। पूर्वी नाका झापाको काकरभिट्टाबाट कृषिजन्य वस्तुको आयात भन्दा 4 गुणा बढी निर्यात। गएको आर्थिक वर्षमा 4 अर्ब 12 करोड भन्दा बढीको कृषिजन्य वस्तु निर्यात। सुनसरीका 12वटै स्थानीय तहहरूमा कोरोना भाइरस विरुद्धको खोप कार्यक्रम सुरु। धरानका 7 स्थानमा खोप लगाइँदै। नेपालमा फेरि कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। पछिल्लो 24 घण्टामा 3421 जना संक्रमित भएको पुष्टि। मोरङको उर्लाबारी नगरपालिका 8 राजघाटमा छुरा प्रहार गरी एक युवाको हत्या। हत्या आरोपमा 2 युवा पक्राउ, अरू फरार। र विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रद्वारा संघीयता र धर्मनिरपेक्षताका लागि जनमत संग्रहको प्रस्ताव, मार्ग परिवर्तन विचारभन्दा माथि देश नामक दस्तावेज मार्फत खारेज गर्न माग। अब समाचार विस्तारमा। सुनसरीको इटहरीमा राजावादी शक्तिले राँके जुलुस निकाल्दै एमसीसी को विरोध गरेको छ। शिवसेना नेपालले इटहरीमा सोमबार साँझ राँके जुलुस निकाल्दै एमसीसी को विरोध गरेको हो। शिवसेनाका मोरङ अध्यक्ष सतीश पोखरेलका अनुसार इटहरीको पश्चिम लाइनबाट राँके जुलुस सुरु गरिएको थियो। बजार परिक्रमा गर्दै एमसीसी को विरुद्धमा नाराबाजी गरेका थिए। प्रदेश 1 को राजधानी विराटनगरमा साउन 16 गते बृहत विरोध प्रदर्शन गर्ने कार्यक्रमको पूर्व तयारी स्वरूप कार्यक्रम गरिएको जनाइएको छ। हिन्दू राज्य कायम हुनुपर्ने र राज संस्था पुनर्स्थापित हुनुपर्ने माग राख्दै शिवसेनाले आन्दोलन गर्दै आएको छ। कोरोना महामारीका बेला गरिएको आन्दोलनलाई भने प्रहरीले पनि हस्तक्षेपको प्रयास नगरेको पाइएको छ। यसअघि पनि कोरोना महामारीकै बेलामा शिवसेनाले मेचीदेखि महाकालीसम्म विभिन्न कार्यक्रम गरेको थियो। यस क्रममा शिवसेनाले संगठन विस्तारलाई पनि तीव्रता दिएको छ। एमसीसी पास नगर्नका लागि सेनाको माग छ। सन् 2004मा सुरु भएको एमसीसी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नै रहनुभएको थियो। अहिले पनि देउवा नै प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ, जसले गर्दा एमसीसी पास गर्ने तयारी भएको शिवसेना लगायतको आरोप छ। तर सरकार गठबन्धनमा रहेको माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही बुँदा संशोधन गरेर मात्रै पारित गराउने बताउँदै आइरहनु भएको छ। पूर्वी नाका झापाको काकरभिट्टाबाट कृषिजन्य वस्तुको आयातभन्दा 4 गुणा बढी निर्यात बढेको पाइएको छ। क्वारेन्टिन कार्यालय काकरभिट्टा तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 4 अर्ब 12 करोड 38 लाख 89 हजारको कृषिजन्य वस्तु निर्यात भएको छ भने 1 करोड 19 लाख 70 हजारको आयात भएको छ। आर्थिक वर्ष 2076-77मा 5 अर्ब 26 करोड 4 लाख मूल्यको सामग्री निर्यात भएको थियो भने 2 अर्ब 99 करोड 4 लाख मूल्य बराबरको सामग्री आयात भएको कार्यालयको तथ्याङ्कले देखाएको छ। कोभिड-19 को संक्रमणकालीन अवस्थामा निर्यात बढी देखिनुमा अन्तर्राष्ट्रिय बजारमा कृषिजन्य वस्तुको मूल्य बढ्नु मुख्य रहेको कार्यालयका वरिष्ठ बाली संरक्षण अधिकृत देवेन्द्र साहुले बताउनुभयो। पूर्वी नाका हुँदै भारत र बङ्गलादेशमा सबैभन्दा बढी अलैँची, अदुवा, अम्लिसो, चिया, चिराइतो, जट्टामसी, अमला, मजिठो, रिट्ठा, मुसुरो दाल लगायतका कृषिजन्य वस्तुको निर्यात हुने गरेको उहाँले बताउनुभयो। सुनसरीका 12वटै स्थानीय तहहरूमा कोरोना भाइरस विरुद्धको खोप कार्यक्रम सुरु भएको छ। यस क्रममा धरानमा पनि 7वटा स्थानमा कोरोना विरुद्धको खोप दिन थालिएको हो। सोमबारबाट 3 दिनसम्म चिनिया कम्पनीबाट उत्पादित भेरोसेल नामक खोप दिइँदैछ। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताका अनुसार कोरोना भाइरस विरुद्धको खोप साउन 16 गतेसम्म दिइनेछ। धरानमा 10,000 खोप प्राप्त भएको छ। सोही अनुसार 5,000 अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनको भाइजर नामक खोप प्राप्त भएको छ भने 5,000 भेरोसेल खोप प्राप्त भएको छ।
भेरोसेल भने दोस्रो डोज लगाएपछि मात्रै मात्रा पूरा हुन्छ भने जोन्सनको एउटै खोप काफी हुने बताइएको छ। भेरोसेल खोप 11, 12 र 13 गतेसम्म 55 वर्ष भन्दा माथिका उमेर समूहलाई लगाइँदैछ भने जोन्सन खोप साउन 14, 15 र 16 गतेसम्म लगाइने भएको छ। धरानको छाता चौक स्थित स्वास्थ्य चौकी, 5 कन्या स्वास्थ्य चौकी, विष्णु पादुका स्वास्थ्य चौकी, धरान 8 को सभागृह, धरान 13 को आधारभूत स्वास्थ्य केन्द्र, धरान 18 को कार्मेल स्कुल र धरान 15 को पूर्वाञ्चल ज्ञान चक्षुमा लगाइँदैछ। बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म खोप लगाइने कार्यक्रम रहेको छ। नेपालमा फेरि कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा देशभर 3421 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसो त परीक्षण दर पनि बढेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कुल 17,272 जनाको परीक्षण गरिएको थियो। त्यस्तै 1686 जना संक्रमण मुक्त भएका छन् भने 25 जनाको ज्यान गएको जनाइएको छ। हालसम्म 6,45,301 जना संक्रमण मुक्त भएका छन् भने 9,738 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मोरङको उर्लाबारी नगरपालिका 8 राजघाटमा छुरा प्रहार गरी एक युवाको हत्या गरिएको छ। 17 वर्षीय अभिषेक चौधरीको हत्या गरिएको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। 6-7 जनाको समूहमा आएका युवाहरूले अभिषेकमाथि सोमबार छुरी प्रहार गरेका थिए। जिल्ला प्रहरी कार्यालय मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार घाइतेको उपचारको क्रममा झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा पुर्याए लगत्तै चिकित्सकले मृतक घोषित गरेका थिए। अभिषेक सहित 21 वर्षीय सुसन धामी घाइते बनेका छन्। उनको उर्लाबारी स्थित अरनीको अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे अनुसन्धान भइरहेको छ भने घटनामा संलग्न भएको आशंकामा निशान राई र पवन कार्कीलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। अन्यको खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। दुई समूहबीच फुटबल खेल्ने क्रममा विवाद भएको बुझिएको छ। धरानका प्रथम प्रधान पञ्च धरान 14 विजयपुर निवासी सूर्य प्रसाद उपाध्यायको निधन भए पश्चात धरान उपमहानगरपालिकाले सोमबार शोक बिदा दिएको थियो। उपाध्यायको आइतबार दिउँसोतिर निधन भएको थियो। पहिलो पटक 2020 सालमा प्रथम प्रधान पञ्च बन्नुभएका उहाँ 2044 सालमा जनकपुरको अञ्चलाधीश समेत बन्नुभएको थियो। धरान उपमहानगरपालिकाले एक विज्ञप्ति प्रकाशित गर्दै उहाँको निधनमा नगरका मातहतका कार्यालयमा बिदा दिएको हो। वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले विज्ञप्ति जारी गर्नुहुँदै बारुण यन्त्र लगायतका सेवा भने सुचारू नै रहेका थिए। विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रले संघीयता र धर्मनिरपेक्षताका लागि जनमत संग्रह गर्नुपर्ने बताउनु भएको छ। उहाँले एक दस्तावेज मार्फत उक्त प्रस्तावलाई अगाडि सार्नु भएको हो। त्यसो त राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संघीयता र धर्मनिरपेक्षतालाई खारेज गर्नुपर्ने बताउँदै आएको छ। नेपालले संघीयता धान्न नसक्ने भन्दै पार्टीले आवाज उठाउँदै आएको थियो। यसै क्रममा विवेकशीलले सारेको नयाँ विषयले पनि सामाजिक सञ्जाल तातिन थालेको छ। उहाँले मार्ग परिवर्तन विचारभन्दा माथि देश नामक दस्तावेज मार्फत खारेज गर्नका लागि जनमत संग्रहको आवश्यकता रहेको बताउनुभयो। उहाँले संघीयता थप भ्रष्टाचार र आर्थिक भारको स्रोत बनेको, नेपालको अखण्डताका लागि पनि घातक बनेको र नेपालका प्रमुख संस्थाहरूलाई क्षयीकृत गर्ने अर्को कडी भएकाले पनि संघीयता र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने उहाँले दस्तावेजमा उल्लेख गर्नुभएको छ। उहाँले आफूलाई पञ्चगामी वा अग्रगामी जे भने पनि त्यसप्रति आफ्नो कुनै टिप्पणी नहुने पनि बताउनु भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सुनसरीको इटहरीमा राजावादी शक्तिले राँके जुलुस निकाल्दै एमसीसीको विरोध, एमसीसीका विरुद्धमा मुर्दाबादका नारा। पूर्वी नाका झापाको काकरभिट्टाबाट कृषिजन्य वस्तुको आयातभन्दा 4 गुणा बढी निर्यात। गएको आर्थिक वर्षमा 4 अर्ब 12 करोड भन्दा बढीको कृषिजन्य वस्तु निर्यात। सुनसरीका 12वटै स्थानीय तहहरूमा कोरोना भाइरस विरुद्धको खोप कार्यक्रम सुरु।
धरानका 7 स्थानमा खोप लगाइँदै। नेपालमा फेरि कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। पछिल्लो 24 घण्टामा 3421 जना संक्रमित भएको पुष्टि। मोरङको उर्लाबारी नगरपालिका 8 राजघाटमा छुरा प्रहार गरी एक युवाको हत्या, हत्या आरोपमा 2 युवा पक्राउ, अरू फरार। र विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रद्वारा संघीयता र धर्मनिरपेक्षताका लागि जनमत संग्रहको प्रस्ताव, मार्ग परिवर्तन विचार भन्दा माथि देश नामक दस्तावेज मार्फत खारेज गर्न माग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।